यो जस्तो हाम्रो यो त्रिभुजीय शिक्षा जुन हाम्रो दिनुभएको छ बाबाले, जस्तो यो चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ जस्तो कुन कुन स्कुलहरूले लागू गरेका छ, अनि त्यसपछि अब हामीले नै यो शिक्षालाई चाहिँ कहाँ कहाँ प्र्याक्टिसमा ल्याएको छौँ र यसलाई कसरी बढावा दिन सकिन्छ यो एउटा अभियानकै रूपमा भन्ने विषयमा चाहिँ जान्न चाहन्छु।
हो। ओके, यो प्रश्न एक दुईवटा प्रश्न नोट गर्छु ल म पहिला। हजुरले चाहिँ पहिला त त्रिभुजी शिक्षाको यो अरू कसैको प्रश्नहरू एउटा दुईवटा प्रश्न म लिन्छु अनि सँगै एन्सर दिन्छु ल।
अनि सबैलाई मेरो तर्फबाट नमस्कार।
नमस्कार जयप्रसाद सर। हजुर
एकदम खुसी लाग्यो यो प्रोग्राममा जोडिन पाएकोमा, अनुभव सेयरिङको एउटा अवसर मिलेकोमा। यो त्रिभुजीय शिक्षा तथा योग ध्यानका यस्ता प्रोग्रामहरू अब बौद्धिक लेभलको स्तरमा यसलाई निरन्तरताको कामना पनि गर्न चाहन्छु।
हजुर,
र यो शिक्षा सम्बन्धी अहिलेको वर्तमान शिक्षाका विकृति विसङ्गतिले युवाहरू देशमै बस्न नसकेको, पढेको मान्छे पढे जस्तो पनि नभएको, नैतिकहीन अवस्थामा भएको अवस्थामा हाम्रो यो त्रिभुजीय शिक्षा र आध्यात्मिक शिक्षाको एकदम अति अति महत्त्वपूर्ण भूमिका अब रहेको छ र यसलाई अलि बहसको रूपमा एकदम निरन्तर रूपमा अगाडि बढोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। अरू कुराहरू अब छलफल।
धन्यवाद। चन्द्रकलामा हजुरले के प्रश्न सोध्नु खोज्नु भएको छ है? एक दुईवटा प्रश्न लिएर अनि त्यसपछि मैले थोरै एन्सर दिउँ भनेर एउटा। हजुर,
उहाँको सुरुदेखि नै हात उठाएको छ, उहाँले होइन, उहाँ र हाम्रो अर्को माले चाहिँ दुईजनाले।
विनय माले। अरू कसैको केही प्रश्न छ त अहिले यो प्रेजेन्टेसनमा सम्बन्धित? सबैले सुन्नुभयो? कतिले त पछि पनि जोइन हुनुभयो होला होइन?
सुनिरहेछौँ, त्यस्तो खासै प्रश्न छैन। प्रेजेन्टेसन एकदम क्लियर थियो, मजा आइरहेछ।
हजुर, मजा आइरहेछ। ओके, त्यसो भने हाम्रो विनोद सरकै प्रश्नबाट जाउँ है त। विनोद सरले के भन्नुभएको छ भने वास्तवमा यो आचार्य श्री पथिकजीले जे विचार ल्याउनु भयो होइन, यो बहस अलि अगाडिबाटै उठेको थियो। करिब 2068 सालमा let's talk on soul एजुकेसनबाट सुरुवात हुँदै होइन, त्रिभुजीय शिक्षाको एउटा सानो खाका त्यति बेला मदनाथ प्रसिद्ध जस्तो जो शिक्षा मन्त्री भइसक्नु भएको थियो उहाँहरू पनि आउनुभएको थियो होइन। त्यसरी बिस्तारै यसको बहस सुरुवात भयो र यसलाई राष्ट्रिय रूपमा लैजाने भन्ने कुराको सिलसिला सुरुवात गर्नको लागि 2071 सालमा हामीले नेपालमा शिक्षा नीतिले निम्त्याएका समस्या र समाधानको उपाय भनेर त्यति बेला लगभग हामीले 5 जना उपकुलपति शिक्षाविदहरू लगभग लगभग सबैजसो, जस्तो विद्यानाथ कोइरालादेखि लिएर सुरेश राज शर्मादेखि लिएर सबै खालका जो नेपालका गण्यमान्य होइन शिक्षाविदहरू र त्यसपछि नागरिक समाजको अगुवाहरू, शिक्षामा सरोकार राख्ने शिक्षा मन्त्रालयका थुप्रै प्रतिनिधिहरूलाई बोलाएर लगभग 170 जनाभन्दा बढीको यो हलमा हामीले ठुलो एउटा गोष्ठी गरेका थियौँ। र यसलाई चाहिँ अब उहाँहरू सबैले इभन त्यति बेला दमननाथ ढुङ्गाना पनि आउनुभएको थियो होइन, सभामुखदेखि लिएर सबजना आउनुभएको थियो। पछि त हामीले त्रिभुजी शिक्षाको त्योभन्दा अगाडि हामीले सुभाष चन्द्र नेवाङसित पनि गराएको थियौँ। यसलाई राजनीतिक रूपमा पनि प्रवेश गराउन सकिन्छ कि होइन, सबै आयामबाट यो विषयवस्तुहरू छिरोस्, किनकि यो राजनीति पनि त्यही शिक्षाकै कारणले बिग्रिएको छ अनि ब्युरोक्रेसी पनि त्यही शिक्षाकै कारणले बिग्रिएको छ। यो त शिक्षा त सबैको सरकारको विषय हो, स्कुल कलेजको मात्रै सरकारको विषय होइन, किनकि अनौपचारिक रूपमा त हामीले सबै ठाउँबाट सिकिरहेछौँ होइन। यो शिक्षाको एउटा सर्टेन पार्ट त ठुलो डल्लै अर्कै आयामबाट गइरहेछ भन्ने हिसाबमा सब ठाउँका मान्छेहरूलाई ल्याएर यसलाई चाहिँ राष्ट्रिय स्तरमै यसलाई लैजाने हो, बहसमा पनि लैजाने हो र शिक्षाको नीतिमा पोलिसीमा ल्याउने हो भन्ने कुराहरू पनि भइरहेको थियो, त्यसैबाट चलिरहेको थियो, अलि अगाडिबाट पनि चलिरहेको थियो। तर एउटा साइड बाई साइड के चाहिँ कुराहरू उठिरहेको थियो भने यस्तो स्कुलको सानो सानो मोडल चाहिँ सुरुवात गरिहालौँ नि त भन्ने कुराहरू पनि उठिरहेको थियो। र हामीले पथिक ज्ञान निकेतन अहिले जुन सुरुवात भइरहेछ त्यो पथिक ज्ञान निकेतन वास्तवमा त्यही मोडालिटीमा काम गर्ने भन्ने तरिकाले स्थापना गरिएको हो होइन। सो हाम्रो एकजना विद्यार्थी बाबु छन् दिव्यनाथ होइन, अनि उनी यहीँ कम्युनमै जन्मेको, कम्युनमै हुर्किएको होइन। सो त्यस्ता बच्चाहरूलाई पनि सजिलो हुने गरिकन, कोअपरेट हुने गरिकन हामीले पथिक ज्ञान निकेतनको त्यो इन्सपिरेसन खोल्ने इन्सपिरेसन पनि मिलेको हो। र हामीले अब एकैचोटि नेपालको शिक्षा व्यवस्थामा अब एकदमै पुरै बिग्रिएको कल्चरमा जसरी अत्यन्तै विषादी ठाउँ भएको ठाउँमा अर्ग्यानिक फार्मिङ गर्न गाह्रो हुन्छ होइन, किनकि त्यो अर्ग्यानिक फार्मिङ गर्नलाई पनि सर्टेन डिस्टेन्ससम्म चाहिँ त्यहाँ ग्याप राखेर इनअर्ग्यानिक हुन नदिएर बल्ल अर्ग्यानिक हुर्काउन सके जस्तै अहिले पनि हामीले के हो त भन्दाखेरि जस्तो असाध्यै कल्चर बिग्रिरहेको स्थितिमा पनि थोरै थोरै पर्सेन्टेज बेसिसमा 1% 2% गर्दै गर्दै हामीले त्रिभुजीय शिक्षाको कुरा लागू गर्न सकिन्छ कि भनेर चाहिँ त्यो विषयमा हामीले लगिरहेको थियौँ। र दुई तिनवटा विषयमा हामीले त्यसमा विशेष हाइलाइट गऱ्यौँ। थोरै भए पनि क्रिएटिभिटीको पार्ट, थोरै भए पनि ह्याप्पिनेसको पार्ट होइन, योगको योगासन ध्यानको कल्चरहरू चाहिँ बिस्तारै सुरुवात गर्न सकिन्छ कि भन्ने आयामबाटै सुरुवात भयो। र दक्षताको कुराहरू त हामीले त्यसमा मूल रूपमा ल्याउन सकेनौँ त्यहाँ होइन, त्यो जाँदा पनि जान सकेन, किनकि त्रिभुजीय शिक्षाको यो कस्तो रहेछ त भन्दाखेरि त्रिभुजीय शिक्षा लागू गर्नको लागि शिक्षकले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्ने, अभिभावकले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्ने र विद्यार्थीहरूले पनि सँगसँगै खेल्ने भयो हुनाले त्यो कल्चरलाई अझै डिपली लान त सकिएको छैन। तर थोरै थोरै वर्कआउट चाहिँ भइरहेको छ। एटलिस्ट केही नभए पनि त्यो स्कुलमा जाँदाखेरि थोरै ह्याप्पिनेसको पार्ट होइन, थोरै भन्ने खालको तरिकाले भएको छ। तर यसमा चाहिँ कस्तो छ भने अझ जसरी आशातीत प्रगति हुनुपर्ने त्यो अझै हुन सकिरहेको चाहिँ छैन। त्यो स्थिति पथिक ज्ञान निकेतनको हकमा छ भने अरू ठाउँमा कस्तो छ भने सर यो पार्ट पार्ट थोरै थोरै लिने काम चाहिँ भइरहेछ। जस्तो अहिले शिक्षा मन्त्रालयका हामीले भन्दा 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 हाम्रो मात्रै कन्ट्रिब्युसन भएन कि त्यहाँ अरू सेन्टरहरूको पनि छ त होइन। त्रिभुजीय शिक्षाको तिनवटा मस्तिष्कलाई यो काम गर्नुपर्छ भनेर हामीले त्यति बेला गिरिराजमणि पौडेलदेखि लिएर थुप्रै त्योभन्दा अगाडि पनि शिक्षा मन्त्रीहरूसित दिनानाथ शर्मादेखि लिएर सबैसित कुराकानी गरिराखेका हुनाले एटलिस्ट यो योगिक शिक्षा चाहिँ लानुपर्छ भन्ने कुराले अहिले सहमति भएर होइन योग शिक्षालाई अनि त्यसपछि जीवनोपयोगी शिक्षालाई लैजानुपर्छ भनेर चाहिँ अहिले 8 कक्षाको 10 कक्षाको यो सिलेबसमा पनि राख्न त थालेको छ। तर एकदमै धेरै नोमिनल काम हो त्यो होइन, कामै होइन जस्तो देखिन्छ, इन्सिग्निफिकेन्ट देखिन्छ। तपाईँले जसरी उठाउनु भएको छ त्यो विषय त वास्तवमा अब गर्नुपर्ने छ खास, किनकि यसको विकल्प चाहिँ छैन। सो यसरी मोडल स्कुलहरू हामीले वास्तवमै भन्यो भने जस्तो कम्युनकै वरिपरि इर्दगिर्दमा भयो भने हुन्थ्यो भनेर हाम्रो समीर पोखरेल, हाम्रो भूषण स्वामी पनि नेपालमा एउटा स्कुल त खोल्नै पर्छ भनेर भनिराख्नु भएको छ होइन। देवघाटमा पनि बिस्तारै खोलौँला हामी होइन। सो अब यस्तोमा फ्रिल्यान्स होइन, यसमा अब काम चाहिँ त्यसरी सिग्निफिकेन्टली भएको छैन, पर्टिकुलरली यही हो मोडल स्कुल भन्ने भए चाहिँ भएको छैन। अब हाम्रो जयप्रसाद सरले होइन एक दुईवटा स्कुलहरू सुर्खेतमा पनि भन्नुहुन्छ, कतिले चाहिँ जस्तो अब त्यहाँ विद्यार्थीहरूले काउली उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, केही मेसिनरी चिजहरू उत्पादन गरेर होइन आफै पढ्ने दक्षतामुखी तरिकाले चाहिँ वर्कआउट गरेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। त्यो कति काम गर्नुभएको छ त्यसमा चाहिँ अझै हेर्न बाँकी नै छ। तर त्यसो गर्दा गर्दै पनि अब फेरि यसले चाहिँ जुन तिनटै मस्तिष्कलाई एक्टिभेट गर्ने जुन काम छ त्यो पनि पार्सियल्ली भइरहेछ। जस्तो योग र ध्यानलाई अलिक कम्ती प्रायोरिटी दिएर कतिपय ठाउँमा व्यावसायिक दक्षताको कुराहरू पनि थोरै थोरै हुन थालेको छ होइन। तर त्रिभुजीय शिक्षाको समग्र विषयलाई समातेर अझै सिग्निफिकेन्टली काम गर्नको लागि त्यो कल्चर, त्यो इन्भाइरोमेन्ट अझै निर्माण गर्न बाँकी नै छ, धेरै काम गर्न बाँकी नै छ। किनकि अब तपाईँ हामी नै यसको समस्या किन रहेछ त भन्दाखेरि हाम्रो गुरुले भन्नुहुन्छ जसले जान्यो त्यही रेस्पोन्सिबल रे कि, the person who knows is responsible भन्छ। अब यो त्रिभुजीय शिक्षाको मर्मलाई समात्नको लागि अब सर जितबहादुर सर हुनुहुन्छ होइन, उहाँहरू अब शिक्षासित सम्बन्धित व्यक्तित्व लामो समयदेखि जिल्ला शिक्षा अधिकारीको रूपमा पनि काम गर्नुभएको छ होइन, उहाँलाई थाहा छ कति धेरै गाह्रो छ होइन शिक्षामा रूपान्तरण गर्नको लागि। सो त्यति भन्दा भन्दै पनि हामीले आशावादी बन्नुपर्छ र त्रिभुजीय शिक्षाको झन् पछि झन् यो के भन्छ भने हाम्रो गुरुले पनि भन्नुभएको थियो यो 21औँ शताब्दीभन्दा पनि 22औँ शताब्दीको लागि भयो जस्तो छ मेरो विचारहरू भन्नुहुन्छ होइन। एटलिस्ट त्यो भूमिकामा हामी काम गर्दैछौँ। अरू कसैको के प्रश्न?
स्वामीज्यू, यसैमा जस्तो अब हामीले अहिले भन्यौँ नि, जस्तो अब नेपाल सरकारले अथवा कर्मचारीहरू नेताजीहरूले चाहिँ अब यसमा खासै सुन्नु त सुन्नुभयो तर त्यसलाई लागू गर्नु भएन भन्ने कुरा छ।
हजुर।
अब यो सरकारको भर पऱ्यौँ अथवा कर्मचारी प्रशासन नेपालको ब्युरोक्रेसीमा भर पऱ्यौँ भने त यो अर्को 100 वर्ष 22औँ शताब्दीमा पनि नेपालमा यो हुँदैन।
अच्छा। हुँदैन, हुँदैन। हो।
यो नेपालबाट यो हुने कुरा त कुनै त्यो असम्भव कुरा नै हो। अनि तर अब अहिले यसो हेर्दाखेरि चाहिँ जस्तो हामीले आइबी भनेर अथवा यो मन्टेसरी भनेर अथवा युरोकिड्स भनेर अहिले कुनै एउटा एजुकेसन कन्सेप्ट छ, त्यसको करिकुलम विकास गरेका छन् अनि त्यसपछि यो पद्धतिबाट हामी शिक्षा दिँदाखेरि राम्रो हुन्छ भनेर प्राइभेट सेक्टरबाट नै विभिन्न स्कुल कलेजहरूमा त्यो त लागू भएकै छ नि। सो भने चाहिँ हाम्रो पनि एउटा नयाँ एजुकेसन मोडल भयो यो भनेपछि यसलाई चाहिँ हामीले छुट्टै वेबसाइट बनाएर अनि यो हाम्रो करिकुलमहरू राखेर अनि इनिसियल फेजमा चाहिँ जसरी त्यो आइबीले कसरी वर्ल्ड वाइड गरेको छ अथवा युरो किड्सले कसरी गरेको छ अथवा मन्टेसरी कसरी फैलिएको छ, यस्तो थुप्रै पद्धतिहरू छ नि विश्वमा।
हो। हो
त्यस्तै यो हाम्रो चाहिँ नि बाबाजी आचार्य श्रीले ल्याउनु भएको एउटा नयाँ किसिमको इनोभेटिभ हामीलाई चाहिने पद्धति हो भनेपछि यसलाई फरक ढङ्गबाट इन्स्टिट्युसनलाइज गर्न सकिने कतिको सम्भावना छ, हामी यसमा कोसिस गर्न सक्छौँ कि? जस्तो यहीँबाट हेर्दाखेरि पनि हामी अब यसमा आबद्ध त अब धेरै हजारौँको सङ्ख्यामा छौँ है बाबाजीसँग।
हो,
त्यसै हामीले नै अब 2-4 करोडको यसो 200-400 जना मान्छे भएर एउटा फन्ड बनाएर त्यो फन्डको मार्फतबाट हामी चाहिँ त्यसलाई एउटा इन्स्टिट्युसनलाइज गर्न सक्छौँ कि, यसमा चाहिँ अब हजुरहरूले केही कोसिस गर्नुभएको छ कि भन्ने पनि मेरो जिज्ञासा हो यसमा, ताकि अब यसलाई चाहिँ प्र्याक्टिसमा हामी ल्याउन सकियोस्।
एकदमै यस, एकदमै विनोद सर, अब यो यस्तो छ, यसमा चाहिँ कस्तो भने हामी वास्तवमै पोजिटिभ पनि छौँ र त्यस्तो खालको लाइक माइन्डेड मान्छेहरूलाई एटलिस्ट अरू केही नभए पनि पथिक फाउन्डेसनले जुन सोल एजुकेसनको काम गरिरहेछ नि, पहिला त्यहाँ एजुकेट गर्दै बिस्तारै बिस्तारै त्यसलाई पर्कुलेट गर्ने चाहिँ हाम्रो प्रयास चाहिँ छ होइन। हामी साधनामा पनि जोडिने र बिस्तारै योसित सम्बन्धित जस्तो अहिले अब सरहरू पनि जोडिनु भएको छ, हाम्रो समीरले पनि केही थोरै प्रगति के के गर्दैछन् होइन, अहिले बताउलान् पनि होइन, तर त्यसमा धेरै आयामबाट काम हुन कोसिस गरिरहेका छौँ होइन, गरिरहेका चाहिँ छौँ। तर अहिले ट्यान्जिबली यही रिजल्ट आइसकेको छ भन्ने तरिकाले त्यो जाँदैन होइन, किनकि हामीले धेरै ठाउँमा हात हाल्यौँ होइन, एप्रोच चाहिँ गरिरहेका छौँ। अझै यसको आउला सर, समय थोरै लाग्ला जस्तो लाग्छ मलाई। कसैले यसको बारेमा थोरै के थप कुरा गर्न चाहनुहुन्छ भने कुरा गर्न सकिन्छ है। कसैले जितबहादुर सरले, अब समीरले, सुशील स्वामी, कसैले चाहिँ थोरै यस बारेमा कुरा गर्न चाहनुहुन्छ भने कुरा निकाल्न सकिन्छ। यो विषय हाम्रो विनोद सरले राख्नु। हजुर,
अलिक फरक विषयमा नमस्कार गुरुलाई, सबैलाई नमस्कार।
नमस्कार सबैजनालाई। हजुर
सुन्दर प्रेजेन्टेसनको लागि हार्दिक आभार है।
हजुर
मैले पथिक फाउन्डेसनले एक दुईवटा कुरामा विशेष एकदमै अगाडि बढिदियोस् भन्ने चाहन्छु। एउटा त बालबालिकाको विकास एकातिर भएको छ, बालबालिकालाई जसरी पढाउनु पर्ने हो त्यसरी नपढाएर फरक तरिकाले पढाउँदाखेरि भोलि त्यो हाम्रो जनशक्ति बर्बाद हुने सम्भावना छ।
हजुर,
हजुरले भने जस्तै बच्चाहरूको ब्रेन एक किसिमले विकास भइरहेछ। हामी कहाँ जस्तो मैले बुझेको के भन्दाखेरि सुरुमा बच्चाहरूलाई पढाउँदाखेरि सुनाइ बोलाइ पढाइ लेखाइ भन्छ कि भाषिक सिपमा सबभन्दा पहिला सुन्ने कुरोको विकास हुन्छ, त्यसपछि बोल्ने कुराको विकास हुन्छ, त्यसपछि पढ्ने कुराको विकास हुन्छ, लास्टमा लेख्ने कुराको विकास हुन्छ क्या।
हो हो
तर हामी कहाँ त 2.5 वर्षको बच्चा ल्याएर लेखाउनै सुरु गर्छौँ क्या हामी।
हो
यसले लेख्नुपर्छ भनेर यति बर्बाद गरिरहेको छौँ कि यो बच्चाले त अङ्क लेख्न थालिसक्यो, अक्षर लेख्न थालिसक्यो, यो बच्चाले लेख्नै सक्दैन, बुद्धू छ। उसको क्रमशः विकास भइरहेछ। त्यो लेख्ने क्षमताको विकास त 5-6 वर्षपछि क्रमशः हुँदै जाने होला।
हो
2.5 वर्षको बच्चालाई ल्याएर हामीले लेख्न सिकाउन थालिसक्यो। मैले कतिपय बच्चा यस्ता देखाएको छु, अक्षर लेख्छ, मजासँग राइटिङ लेखाएको छ, तर भेरी गुड भनेर टिचरले भेरी गुड भनेर टिक पनि लगाएको छ।
हजुर
तर भएको छ के भने त्यो बच्चाले आफैले लेखेको अक्षर आफैले पढ्न सक्दैन। उसको सुनाइ बोलाइ पढाइको क्षमतै विकास भएर लेखाइतिर लाग्यो क्या।
हो
यसलाई कसरी हामीले आक्रामक तरिकाले जाने हो होइन, बच्चाहरूलाई बर्बाद गऱ्यौँ हामीले।
हो
यसमा एकदमै केन्द्रीय स्तरका नेताहरू, पोलिसी मेकरसँग पनि यहाँहरू बसेर छलफल गर्न सकिने हो कि होइन।
एकदमै
एउटा कुरो यो गरेँ। अर्को कुरो हामीले जो त्रिभुजी शिक्षाका तिनवटै पाटाहरूको समान तरिकाले विकास होस् भन्ने हाम्रो जुन अपेक्षा छ,
हो
यसमा सबभन्दा केन्द्रीय बिन्दु भनेको टिचर हो क्या। त्यो सबै त्यो राम्रो भयो भने त्यो सबैलाई एक्टिभ गर्छ, त्यो बर्बाद भयो भने सबै बर्बाद हुँदो रहेछ क्या।
हो हो
अहिले हाम्रो शिक्षक छनौट गर्ने पाठ्यक्रम नै ठिक छैन क्या।
हो
हामीले मात्रै सूचनामूलक तौर तरिकाले उसलाई तयार गर्छौँ, त्यही प्रकारको पाठ्यक्रम छ, त्यही प्रकारको तयारी गर्छ। यतिसम्म कि समाजमा असाध्यै भ्रष्ट, समाजमा कसैले पनि त्यसलाई वाहवाह नगर्ने, छिची र दूर दूर गर्ने मान्छेहरू पनि रात दिन टुप्पी कसेर टिचर भएको अवस्था छ क्या।
हो
शिक्षक सेवा आयोगमै मजासँग पास गरेर नम्बर 1 मा नाम निकालेर गाउँमा जान्छ, ऊबाट सिक्न लायक, देखेर सिक्न लायक पक्ष केही पनि छैन।
हो
त्यही फटा छ, त्यही भ्रष्ट छ है, त्यही अनैतिक छ, दुनियाँको चरित्र हत्या गर्दै हिँडिराखेको छ।
हो
ठाउँ ठाउँमा मान्छेले चिनेको छ, यो कतिको फटा छ भन्ने कुरो सबैले चिनेका छन्, नम्बर 1 मा नाम निकालेर त्यही आउँछ भने त्यसको जुन मानवीय गुणहरू जो त्यसलाई हेरेर हामीले सिक्नुपर्ने हो, सामाजिक हिसाबले कतिको सज्जन छ, आचरणको हिसाबले कतिको चरित्रवान छ, यी कुराहरू पनि हामीले त्यो परीक्षा प्रणालीबाट मापन हुने गरी कहिले त्यो प्रकारको सिस्टम ल्याउने हो होइन।
हो हो
यो दुईटा हामीले हेर्न सकेनौँ। यिनलाई हामीले आक्रामक तरिकाले तिमीहरू खबरदार, यस्ता शिक्षक पनि भर्ना गर्नु। म त शिक्षक, म के भन्छु भने आजभोलि भन्दा भन्दा teachers are born not made भन्न थालेँ कि बच्चालाई हुरुक्कै हुने स्वभावको मान्छेहरू ल्याउनु पऱ्यो क्या शिक्षकमा।
हो,
बालबालिका भनेपछि उसलाई कुटु कुटु पिटु पिटु लाग्ने, एकदमै इरिटेट हुने बच्चा देख्ने बित्तिकै कतिपयको स्वभाव त्यस्तो हुँदो रहेछ कि।
हजुर,
तर फेरि त्यही मान्छे शिक्षक भएर कक्षा कोठाभित्र प्रवेश गरिहाल्दो रहेछ।
हो,
अनि त्यही भएर यी कुराहरूमा अलि आक्रामक तरिकाले जाने हो कि हाम्रो पथिक फाउन्डेसन भन्ने मेरो एकदमै निजी विचार।
हजुर, thank you, thank you.
अब मैले यति राखेँ। हस्।
मैले अब थोरै कसैको कुरा खास छैन, थोरै भूषणले कुरा राख्छन् कि अथवा सुशील स्वामी एकचोटि हजुरले पनि यस विषयमा केही समराइज केही भम राखिदिनु होला, अनुरोध गरेँ मैले। आचार्य आनन्द सुशील, कुरा गर्न मिल्छ कि मिल्दैन, कस्तो छ?
मिल्छ।
एकदम ल प्लिज प्लिज।
प्रथम त सबैलाई नमस्कार।
नमस्कार नमस्कार, ल हजुर
अब समय 9 बजिसकेका हुनाले धेरै फर्मल विषयमा हामी कुराकानी नगरौँ। विनोद सरले उठाउनु भएको कुरो चाहिँ साह्रै पेचिलो छ।
हजुर,
अब विदेशी सङ्घ संस्था, विदेशी शिक्षण ब्रान्ड बनेर बिकिरहेको बेचिरहेको शिक्षाको मोडालिटीमा त्रिभुजीय शिक्षाको यस्तो गहकिलो विषय हामीले प्रचार प्रसार र इम्प्लिमेन्टेसनको पाटोलाई कसरी अगाडि बढाउनलाई भनेर यो बताउनुभयो। साह्रै सान्दर्भिक र पेचिलो कुरा हो। यस विषयमा धेरै आयामबाट हामीले कुरा काम गर्न नखोजेका भने होइन। विनोदजी जस्तै क्रिएटिभ व्यक्तिहरू र हामीहरूको एउटा टिम बनाउन पाएदेखि चाहिँ त्यसको स्ट्रक्चर, कोर्स, बेनिफिट्स र त्यसलाई कसरी सरलीकृत रूपमा मार्केटिङमा अरूलाई लैजाने एउटा कमिटी बनाउनु पर्ने जस्तो आवश्यकता महसुस गरेको छु मैले। विशेष गरी अब हामीले सह आचार्य आचार्य तालिम भनेर पनि गऱ्यौँ। त्यसमा विभिन्न विभागहरू जसलाई शिक्षामा, ध्यानमा, योगमा इन्ट्रेस्ट छ, त्यस्तो विभिन्न ग्रुपहरू फर्म गरौँला भन्ने सोच हाम्रो थियो। त्यसअनुसार त्यति स्पिडली काम चाहिँ भएको छैन। हाम्रो अन्य यो आध्यात्मिक या धार्मिक या भनौँ यस्ता विषयहरू अगाडि सारिरहेको सङ्घ संस्था, अर्गनाइजेसन र हामी बिचमा थोरै भिन्नता रह्यो। हामीले धेरै विषयलाई एकैचोटि प्यारल लैजान खोज्यौँ। कमसेकम पाँचवटा विषयलाई प्यारलली अगाडि लैजानको निमित्त जनशक्ति चाहिँ कम हुन ढिलो भइराखेको छ। त्यस हिसाबले चाहिँ अलिकति हामी पछाडि परेका छौँ र विनोदजीले उठाउनुभयो, सबैको हृदयको कुरा नै उठाउनु भएको छ। अहिले यस सम्बन्धमा अब अर्को बैठकमा यस विषयलाई फेरि अगाडि बढाउनुपर्छ। यस अब टाढै भए पनि यसै गरी अनलाइनको माध्यमबाट पनि यस विषयको कमिटी बनाउने, सबैको सल्लाह सुझाव लिने, सबैले इन्ट्रेस्टेडहरूले पहिला त्रिभुजी शिक्षा पुस्तक पूजनीय आचार्यसित पढौँ, त्यसपछि अनि स्टेप बाई स्टेप नयाँ फर्मेसन गरौँ न यसलाई, कसो होला त्यसो गर्दाखेरि।
ओके, ठिक,
अनि सबैको पोइन्ट अफ भ्यू लिउँ अनि लेख्दै थोरै थोरै गर्दै अगाडि बढौँ यसमा।
हस्, यसलाई नोट गरेँ मैले। अब अरू कसैले केही सेयर गर्न चाहनुहुन्छ त?
हाम्रो उहाँको एड्रेस भएन नि अघि भर्खर।
कोही बोल्न चाहनुहुन्छ? बोल्न चाहनुहुन्न भने भूषण स्वामी के छ अब यसलाई कन्क्लुजनतिर लाने कि केही छ अब आजको टपिक्समा यसलाई थोरै समय?
आजलाई कन्क्लुड गरौँ।
हजुर
राम्रो एउटा स्कुल अफ थट्स चलिरहेको छ, त्यसमा पनि राम्रो तरिकाले अगाडि बढ्दैछ हाम्रो कुराकानी।
हजुर,
साह्रै खुसी पनि लाग्छ। अघि सुशील स्वामीले भने जस्तो हाम्रो विनोद स्वामीले जुन कुरा उठाउनु भयो, एक काम त भइरहेछ हाम्रो त्रिभुजी शिक्षामा। अहिले आत्मशिक्षामा त एकदमै 100% टोटालिटीमा काम भइरहेको अवस्था छ। अरू जुन पार्ट छ, दुईवटा पार्ट, कन्सियस र सबकन्सियस माइन्डको, त्यो पार्टको मोड्युलहरू बनाउँदै जाने,
र बन्दै पनि कति बनाइसकेलाई पनि हामीले इन्टिग्रेट गर्न सक्छौँ होइन। त्यसलाई चाहिँ अब हामी एकदम यस्तै गरी स्कुल अफ थट्स चलाउँदै गयौँ भने करिब करिब 3 महिना जतिमा हामीले त्यो पार्टमा काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई हामीले त्यो पार्टमा होइन। र आजलाई अब यति नै गरौँ होला, 9 पनि बज्यो। अब हामी शनिबार फेरि 8 बजे भेट्ने बाचाका साथमा आजलाई छुट्टिनु पर्ला। धेरै धेरै धन्यवाद हाम्रो आचार्य सतनामज्यूलाई, हाम्रो आचार्य आनन्द सुशील पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्
सम्पूर्ण साधक साधिकाहरूलाई यसरी आफ्नो अमूल्य समय दिएर यो हाम्रो पथिक मल्टिभर्सिटीको स्कुल अफ थट्समा जोइन भइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आजलाई हाम्रो यस कार्यक्रमलाई यहीँ बिट मार्नु पर्ला।
हस्, धन्यवाद सबैजनालाई, नमस्कार।
शुभरात्रि।